भन्नु त मम्मी।
के छ नानी खबर?
ठिकै छ, तपाईँहरूको के छ?
ठिकै छ, हाम्रो पनि सबै राम्रै छ।
ए, अनि के गर्दै हुनुहुन्छ?
बसिरहेछौँ।
बुवाहरू के गर्दै हुनुहुन्छ?
बुवाहरू पनि के गर्नु, यत्तिकै बसी बसाइ छ।
ए।
यसपाल तिजमा जसरी भए पनि आइज है नानी, पोहोर पनि आइनस्।
यसपाल तिजमा?
अँ, तिजमा।
तिजमा त आउने नि मम्मी, यसपाल त म जसरी भए पनि मिलाएर आउने भनेको।
अँ, आइज है।
त्यही त, पोहोर पनि आउन पाइनँ।
बिहे गरेदेखि आउन पाएकै छैन, के भन्छ के भन्छ, घरि के मिल्दैन घरि के मिल्दैन।
यसपाल चाहिँ जसरी भए पनि मिलाएर आउँछु भनेको, अलिक दिन बस्ने गरी आउनु पर्यो भनेको। जहिले के हुन्छ के हुन्छ, पाइँदैन आउनलाई।
त्यही त, अब सबैजना भेला हुने भनेर तँलाई अहिलेदेखि नै भनेको, पछि फेरि मिलेन आमा भन्छेस्।
अँ।
यहाँ तेरी भाउजू पनि नजाने भन्दैछ यसपाल, त आउने भनेपछि।
त्यही र त, आउने मम्मी, यसपाल त अगाडिदेखि नै आउने।
त्यही भएर प्लान अगाडिदेखि नै बनाउँदै गरे आउने चाहिँ भनेर फोन गरेको मैले अहिले नै तँलाई। त्यहाँ घरमा पनि अहिलेदेखि नै भन्दै गर, पछि फेरि तँलाई पठाउँदै अहिले नजा भन्छन्।
ए, नानी पो आइपुग्नु भएछ।
अँ।
ल मम्मी, ल ल, कुरा गर्दै गरौँ ल, मैले अहिले फोन राखेँ।
ए ल ल ल ल, भरे गरेँ।
ल भाउजू नमस्ते। नमस्ते, आउनु न बस्नु। ए, अनि कोसँग फोनमा बोल्दै हुनुहुन्थ्यो? ए, उताबाट मम्मीले फोन गर्नुभएको थियो, अनि यसपालि तिजमा चाहिँ जसरी भए पनि आइज है नानी, पोहोर पनि आउन पाइनस् भन्दै हुनुहुन्थ्यो, त्यही भएर त्यही कुरा गर्दै गरेको। यसपालि चाहिँ अब जसरी भए पनि जानु पऱ्यो 4-5 दिनको लागि भनेर नि। ए हो र? त्यही त, पोहोर पनि जान पाउनु भएन, मेरो पहिलो तिज थियो, बिचरा मम्मीहरूलाई पनि छोरी आइदिए हुन्थ्यो भन्ने त भएको होला नि त। त्यही र त, कहिले जान पाएको छुइनँ, यसपालि चाहिँ जानु पऱ्यो भनेर। हो नि, मेरी छोरी माइत आउन पाएकी छैन, उसलाई उसको माइत जानलाई हतार भइसक्यो। कसले जान दिन्छ तँलाई माइत र जान्छेस्? यसपालि त मम्मी म जसरी भए पनि माइत जाने, पोहोर पनि नानी आउँछ पहिलो तिजमा, जान पर्दैन भन्नुभयो र जान दिनु भएन। अब यसपालि पनि नानी आउनुभएको छ, अब यसपालि त पहिलो तिज होइन, नानी बसिहाल्नुहुन्छ घरमा, म त जसरी भए पनि जान्छु। मम्मीले उहाँबाट कति हत्ते गरेर बोलाउनु भएको छ, म चाहिँ जहिले अब बिहे गरेदेखि तिज मान्न पाएकै छैन मेरो माइतमा, उहाँहरूलाई पनि त न्यास्रो लाग्छ नि त, अनि छोरी आइन भन्नुहुन्छ, अहिले पनि फोन गरेर आइज भन्दै हुनुहुन्थ्यो। अब यसपालि त म जसरी भए पनि आउने भनेको छु। उता आउँछु भनेर मात्रै हुन्छ, यहाँ घरको स्थिति कस्तो छ के छ बुझ्नु पर्दैन तैँले? माइत जान्छु अरे, कसले पठाउँछ र जान्छेस्? म त पठाउँदिनँ, म तँलाई अनुमति दिन्न जा भनेर। यसपालि त तपाईँले पठाउनु कि नपठाउनु नि, म मेरो बुढालाई सोधेर गइहाल्छु नि, तपाईँले पठाइराख्नुपर्छ र मलाई तपाईँलाई सोधिराख्नुपर्छ र? अब भनिहालेँ माइत जान्छु भनेर, अब जान दिनु भने ठिकै छ राम्रो मुखले, अब जान दिनु भएन भने बुढालाई सोध्छु जान्छु। म चाहिँ कहिले जानै नपाउनु। के मलाई मात्रै हेर्छेस्, मैले के भनेर नराम्रो कुरा? देख्नु भएन भाउजू रिसाएर जानुभयो। अब रिसाइ भने रिसाइने, उसकै मुख कालो हुन्छ नि। मम्मी तपाईँ पनि अति गर्नुहुन्छ क्या, बिचरा भाउजूलाई जान दिनु न अनि। बल्ल बल्ल उहाँ माइत जान खोज्दै हुनुहुन्छ, पोहोर पनि मेरो कारणले गर्दा जान पाउनु भएन, बिहे गरेदेखि अहिलेसम्म एकचोटि पनि माइत जानुभएको छैन बिचरा। होइन त पनि कति लाटी क्या, भाउजू माइत गयो भने यहाँ कसले गर्छ काम? पाहुना आउँछन् थोरै होइन, तेरा फुपू पनि यसपाल आउने भनेर सबै बुरुक बुरुक भएका छन् अस्तिदेखि नै, अनि उनीहरूलाई पकाएर बनाएर कसले दिन्छ यहाँ? म त सक्दिनँ। तपाईँलाई चाहिँ खाना पकाउने ओर्ने दिनेको टेन्सन, म पकाइहाल्छु नि, म आइहालेँ नि, म गरिहाल्छु नि, सबै म गर्छु, टेन्सन नलिनु। अब यत्रो अगाडिदेखि तिज आउनुभन्दा अगाडिदेखि आएर बसेको छु, अब त्यति त गरिहाल्छु नि, 4-5 दिन अगाडि नै भाउजूलाई पठाउनुपर्छ। तैँले पनि त कति गर्छेस्, उहाँ घरमा पनि गरेर आउनुपर्छ, यहाँ पनि तँलाई हैरान हुन्छ। मम्मी भाउजूलाई पनि त माइत जान मन लाग्छ बिचरा, अहिलेसम्म जानुभएको छैन। उहाँको मम्मी बुवालाई पनि त जति मलाई अहिले तपाईँलाई यहीँ बसिदिए हुन्थ्यो भन्ने भएको छ नि, म आउँदा तपाईँ कति खुसी हुनुभएको छ। हो त्यस्तै भाउजूको पनि त मम्मी कति खुसी हुनुहुन्छ छोरी उहाँ जाँदाखेरि, बिचरा उहाँहरूलाई चाहिँ उहाँहरूको चाहिँ मन होइन। होइन त्यसलाई मैले माइतै नजाओस् भनेको त होइन नि, अब दसैँमा गइहाल्छ, अहिले तिजमा किन जानु भनेर भनेको।
अब दसैँमा पनि जानुहुन्छ, तिहारमा पनि जानुहुन्छ, चाडबाडमा नगएर कहिले जानु? अरू बेला पनि जान पाउनुहुन्न। अब यस्तै बेलामा त हो नि जाने। अचम्म गर्नुहुन्छ हौ मम्मी। उसलाई नै गाह्रो हुन्छ, झन् भाउजू हुँदा सजिलो हुन्छ भनेर भनेको उही बाठी हुन्छ। हेर्नु मम्मी, भाउजूले जहिले तैँले माइत जान्छु पनि कहिल्यै भन्नुहुन्न। हाम्रो जतिको भाउजू हामीले पाउनुमा त एकदम ठुलो भाग्यको कुरा हो। अहिलेको जमानामा यति सोझी यति ज्ञानी भाउजू त पाइँदैन पो त। अचम्म गर्नुहुन्छ, रिसाएको रिसाइ गर्नुहुन्छ भाउजूसँग। त्यो त हो हुन त, अब मैले नपठाएसम्म ऊ माइत जान्न। त्यो अब एकछिन रिसले भने कि मात्रै हो, बुढोले पठाएपछि जान्छु भनेर, त्यो त त्यस्तै छैन। अनि अब तपाईँहरू मिल्नुभयो भने पो मलाई पनि माइत आउन मन लाग्छ, ए मम्मी भाउजू कति धेरै मिल्नुहुन्छ भन्ने हुन्छ, कति खुसी लाग्छ, म पनि उहाँ खुसी हुन्छु। यताको मलाई केही पिर टेन्सन हुँदैन। अब तपाईँले राम्रो गर्नु भएन भाउजूलाई भने भाउजूले पनि तपाईँलाई राम्रो गर्नुहुन्न, बराबर हुन्छ नि त सम्बन्ध भनेको। एउटाले मात्रै गरेर त हुँदैन, दुईजनाले नै दोहोरो गर्नुपर्छ। ठिकै भनिस् नानी, मैले बिचरा बुहारीलाई धेरै नराम्रो भने, बिचरी उसलाई पनि माइत जान मन लाग्ला। अब उसका पनि बाबुआमा छन्, बाबुआमालाई भेट्न मन लाग्ला, बाबुआमासँग यसो मिठो मसिनो एक छाक खाना मिठो मसिनो खान मन लाग्ला उसलाई पनि। ठिकै भनिस्, अब बिचरी मैले अब धेरै भने उसलाई। त्यही र त अनि। ल अबदेखि चाहिँ केही नभन्नु है, थपक्क सरक्क माइत जान दिनु, केही नभनिकन। नन्दा आमा जुन त तँ जस्ता कति बुझ्ने छेस् त, हेर त उहिले हाम्रो राम राम कुरै नगरौँ। नन्दा आमाजुले त मलाई त धुरुक्कै बनाएका छन्। जे होस् तँ चाहिँ साह्रै बुझ्ने छेस् नानी, तैँले गर्दाखेरि तेरी भाउजू माइत जान पाउने भई। उहिले हाम्रो माइत जान आँटेको पनि आएर आमा बाउलाई भड्काएर जानै दिँदैनथे। साह्रै बुझ्ने छेस् ढमी। सबैले तँ जस्तै नन्दा आमाजु र तँ जस्तै छोरी पाउन्,